पढ खै।
यो दिनलाई विशेष दिन मानेको आज मेरो 8औं बर्थडे आज मनाउनु पाउँदाखेरि बाँच्छस् दाइ र गर दाइ, तर रक्सी नखाइकन मसँग कुरा गर भन्थ्यो। मैले म नखाइकन यो सबै जान्थेँ। त्यो बेलामा म यो ज्ञानेन्द्रसँग कहिलेकाहीँ 10-20 रुपियाँ छ ज्ञानेन्द्र भन्थे, बिचरा पढाएर आउँथ्यो। दाइ तिमीहरू कसैले विश्वास गर्ने थिएन मलाई, कसैले पनि गाउँघर समाजमा। म त ठुलो हुनुभयो, खानुहुन्न। मैले तपाईँलाई रियाबमा भेट्न आएको थिएँ दुई फेरि, तपाईँले खानुहुन्न अरे भनेर तपाईँको सरहरूले भन्थे, अब नखानु हामीलाई माया गर्नु है भनेर भन्थे। र साँच्चीकै मिस गर्छु त्यस्ता कुराहरू। धेरै साथीहरू त किन विनय परिवार सम्झ्यो भने रुन्छस् भन्छ।
खै पढ खै।
अब केक नखाए हुन्छ है।
आँखा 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 आँखा।
आजकै दिन डिसेम्बर 6 हामी र म जस्ता सन्जु बाबा आउनु भएको छ, हामी यो फिल्डमा लागेकाहरूले आजको दिनलाई हामी सेन्टरमा गएर उपचारमा गएको, यो दुर्व्यसनको उपचार गर्न गएको दिनलाई यसै गरी एउटा हर्षोल्लासमय तरिकाले मनाउँछौँ। र त्योभन्दा पनि आज अति नै विशेष रहेको छ। आज हामीसँग भ्रष्टाचारलाई निर्मूल गर्छु भनेर हिँड्ने हाम्रो एउटा भ्रष्टाचारको अभियन्ता ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाही नै हो यो ठाउँसम्म मलाई आज साँच्चीकै खुसी लाग्छ, म भन्छु एकछिनमा। तर हामी कुरा गर्नुभन्दा अगाडि, अरू सेयरिङ गर्नुभन्दा अगाडि आज हामीले सेन्टरमा उपचार केन्द्रमै हामीले मनाउने गरेको जस्तो गरेर मनाउँ। म पहिला यो सेनिटरी प्रे भन्छ, यसमा खसु दाईलाई, हाम्रो सन्जु बाबालाई, सबैलाई र हाम्रो आजको विशेष अतिथि, प्रमुख अतिथि हाम्रो ज्ञानेन्द्र शाहीलाई पनि उठेर हात जोडेर म सँगैसँगै प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। यो प्रार्थनाले सबैलाई काम गर्छ। तपाईँहरू पनि कहिलेकाहीँ यसो मन चञ्चल भएको बेलामा यही प्रार्थनालाई रिपिट गर्ने गर्नु, साँच्चीकै जीवनलाई उत्साह दिन्छ। म शिव सरलाई अनुरोध गरेँ, सुरु गर्छु है। म सँगैसँगै भनिदिनु होला। हे ईश्वर, मलाई शान्त रहन मद्दत गर्नुहोस्, जसले बदल्नै नसक्ने कुरालाई स्वीकार गर्न सक्ने हौँ, जस साथै बदल्न सक्ने कुरालाई बदल्न सक्ने साहस दिनुहोस्। यी बदल्न सक्ने तथा बदल्न नसक्ने बीचको भेद बुझ्न सक्ने शक्ति मलाई दिनुहोस्। हे ईश्वर, मेरो मन शान्त रहोस्, मलाई कुनै रोगले नचलाओस्। जय होस्। अब म मेरो थोरै कुराहरू, आज यो 8औं वर्ष प्रवेश है, अब मान्छेले भन्लान् रक्सी खाने, जाँड खाने व्यक्ति भनेर पनि भन्छन् होइन, चिन्नेले त्यसरी पनि चिन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर पनि आज यो जन्मदिन मनाइरहन पाउँदाखेरि मलाई साँच्चीकै खुसी लागेको छ। र आज कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ, कुनै कुनै बेलामा कतिपय साथीहरूले विनयजङ बस्नेत कहिले यता भाइरल बाबा कहाँ गएर चाहिँ भिडियो खिचिरहेको हुन्छ, कहिले विनयजङ बस्नेत बर्थडे मनाउन संवाद चौतारी आइरहेको हुन्छ, कहिले विनयजङ बस्नेत कोसँग कहाँ खिच्न गइरहेको हुन्छ, के गरिरहेको हुन्छ। त्यो भन्न खोजेको जसरी आजको प्रमुख अतिथि, विशेष अतिथि मलाई आज यो ठाउँसम्म पुर्याउने, आज यो नयाँ जीवन दिने, ऊर्जा दिने ज्ञानेन्द्र शाही म जस्ता धेरै व्यक्तिहरूलाई, मेरा गाउँ, मेरा टोलतिरका अरू भाइहरूलाई, अरू दाईहरूलाई उनले एउटा नयाँ जीवन दिन सफल भएको छ। यो धेरै मान्छेहरूलाई थाहा छैन, धेरै मान्छेहरू भनौँ न अलिकति ऊ हुनुहुन्छ, तर म जस्तो व्यक्तिलाई पनि एउटा ऊर्जा दिएर यहाँसम्म पुर्याउने आज ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ, प्रमुख अतिथि, विशेष अतिथि, मेरो परिवार, मेरो आत्मीय, मेरो सबै चिज भनौँ न। अझ म भन्छु त यो दुर्व्यसनबाट पर हट्नको लागि मलाई मार्गदर्शक झकझकाइरहने हाम्रो एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ विशेष रूपमा। त्यसै गरी खसु दाई हुनुहुन्छ, म सँगैसँगै त्यो बेलामा पनि उपचारमा दाईलाई पनि हामी सँगै उपचारमा थियौँ, मभन्दा अगाडिको हाम्रो खसु सिंह। यसै गरी सन्जु बाबा आज यहीँ हुनुहुन्छ होइन।
र विजय दाई आउँछु भन्नुभएको थियो, विजय दाई आउनु पाउनु भएको छैन। र तपाईँहरू साथीहरू, म के भन्न चाहन्छु भनेदेखि जसरी ज्ञानेन्द्र शाहीले एक्लै भ्रष्टाचारको म अन्त्य गर्छु, भ्रष्टाचार निर्मूल हुनुपर्छ भनेर आफ्नो रहर, इच्छा, चाहना सबै चिजहरू त्यो कस्तो चाहिँ नि भनौँ न सबै आफ्नो सुख सहेलका कुराहरू सबैलाई एकतिर राखेर देश जनताको लागि भ्रष्टाचार निर्मूल गर्छु भनेर हिँडेको छ। त्यसै गरी हामी पनि दुर्व्यसनरहित समाज बनाउनको लागि साम दाम दण्ड भेद प्रयोग गरेरै हामी अगाडि बढेका छौँ। र आज यहाँ आइरहँदाखेरि शिव सरका आएर यसरी सम्वाद चौतारीमा कार्यक्रम गरिरहँदाखेरि तपाईँहरू आइदिनु भएको छ, ज्ञान सर हामीसँग हुनुहुन्छ। के पनि होइन मुख्य उद्देश्य भ्रष्टाचार भने जस्तै निर्मूल हुनुपर्छ भने जस्तै दुर्व्यसन भन्ने पनि एउटा महारोग हो। यो रोगबाट हामी सबैजना बच्न सक्छौँ र दुर्व्यसनको उपचार सम्भव छ, उपचारमा सम्भव छ, मनोसामाजिक उपचार पद्धतिमा सम्भव छ र भनौँ न कुनै धामे झाँक्री, झारफुक, बजारिया औषधि अथवा कहीँ कतै यसको उपचार सम्भव छैन र यसको उपचार सम्भव चाहिँ छ, तर थोरै माया, थोरै सद्भाव र थोरै विश्वास यदि दुर्व्यसनले पायो भनेदेखि साँच्चीकै एउटा बेग्लै संसार र बेग्लै जीवन बन्न सक्छ भन्ने सन्देश दिनको लागि सबै मिडियाका हाम्रा अग्रज भाइ बहिनी दाजु सबैजनाको अगाडिबाट यो सन्देश सबैतिर पुर्याउने नै हाम्रो 6 वर्षदेखि नै यो फिल्डमा हामीले काम गर्दै आएको छौँ। अब एक्सन फर सोसल चेन्ज अन्तर्गत हामीले 77 जिल्लामा एकवटा शाखा बाबामा घर आश्रम त बन्न थालिसकेका छ। 23वटा जिल्लामा साधारण शाखा छन् हाम्रो र निःशुल्क उपचार हुनुपर्छ भन्ने हाम्रो कुरा हो र निःशुल्क उपचार चाहिँ हामी गराउँछौँ र यो राज्यलाई हामी ध्यान आकर्षण अवश्य पनि गराउँछौँ र हामीले अनुमति पनि पाइसकेका छौँ। अब 77 जिल्लामा एकवटा निःशुल्क उपचार केन्द्र, बाबामा घर आश्रम र व्यवहारिक व्यवस्थापनका शाखाहरू साँच्चीकै अब यो चाँडै नै हुन्छन्। हामी यसमा पहल गरि पनि रहेका छौँ। यसमा जहिले पनि मलाई झकझकाइरहने आजको हाम्रो प्रमुख अतिथि ज्ञानेन्द्र सर र अरू धेरै अन्य गण्यमान्य व्यक्तिहरू, यसै गरी तपाईँहरू साथीहरू त अवश्य पनि हुनुहुन्छ। र आजको दिनलाई मैले अलिकति थोरै सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिन्छु भने त्यो दिन मलाई अवश्य पनि याद छ जुन दिन म आजकै दिन डिसेम्बर 6 म उपचारको लागि आफ्नो भनौँ न उपचार केन्द्रमा गएको थिएँ र मैले आफूले आफूलाई एउटा गुमाइसकेको दिन, एउटा गुमाइसकेको अवस्था होइन, एउटा आत्मविश्वास मरिसकेको थियो। त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि म बाँच्छु, अब मैले बाँच्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। तर बाँच्ने रहर, इच्छा, आत्मविश्वास, मनोबल सबै गिर्दै घट्दै गइसकेका थिए। त्यो ताका मलाई अझसम्म याद छ, ज्ञानेन्द्र शाही आज विशेष रूपमा उहाँको हातबाट मैले केक खान पाएँ, केक काट्न पाएँ। कतिपय साथीहरू हामी हाम्रो आत्मीयता, हाम्रो एउटा पारिवारिक माया प्रेम स्नेह थाहा छ उहाँहरूलाई होइन। त्योभन्दा पनि बढी कुरा चाहिँ मैले किन उहाँलाई यस्तो यस्तो माने भनेदेखि त्यो बेलामा ज्ञानेन्द्र शाही आफै पनि एउटा उत्साही व्यक्ति है। मैले अलिकति यो त्यहाँतिर जान चाहेँ, मेरो फ्ल्यासब्याक है, किनकि आजको दिन मेरो लागि एउटा सौभाग्यको दिन रहेको छ। आफै बिहान क्याम्पस पढ्न जाने, त्यसपछि पढाउन जाने, अनि म चाहिँ नि एकदम ज्ञानेन्द्रसँग कुरा गर्न मन लागिरहन्थ्यो मलाई त्यो बेलामा पनि होइन। ऊ चाहिँ नि बेग्लै त्यो बेलादेखि नै भ्रष्टाचार, यो अन्याय अत्याचार सहनु हुन्न भन्ने खालको एउटा विद्रोही, स्वच्छ, निडर, निर्भीक स्वभावको। अनि त्यो बेलामा चाहिँ नि म ज्ञानेन्द्र भनेर भन्न जान्थेँ। अनि ऊ चाहिँ नि दाइ यो जाँड रक्सी खाने भए जाँड रक्सी खाएर तिमी मेरो अगाडि नआऊ, कहिले पनि नआऊ, यसरी यो हुँदैन, म तिमीसँग बोल्दिनँ दाइ भन्ने। मलाई चाहिँ उसँग जहिले पनि बोल्न मन लाग्थ्यो, नजिक हुन मन लाग्थ्यो। अनि तिमीसँग 10 रुपियाँ छ भनेर माग्थेँ म होइन। अनि दाइ तिमी रक्सी खान्छौ, म तिमीलाई पैसा दिन्न भन्थ्यो। अनि म चाहिँ नि जहिले पनि यो मान्छेसँग म नजिक हुन मन लाग्थ्यो, उसको विचार मलाई अति नै मनपर्ने ज्ञानेन्द्रको। त्यो बेलादेखि निर्भीक व्यक्ति, त्यो बेलादेखि निडर व्यक्ति, यस्तै हुन पाए मलाई कस्तो लत लाग्यो यार, यो रक्सी खाने लत छोडौँ भन्ने नि छोड्न सक्दिनँ, कहाँबाट छोड्ने होला, अब खाउँ कसरी खाउँ होइन, यो यही चिजले मलाई सिद्ध्याएको छ, यही चिजले मलाई मारेको छ। अनि त्यो बेलामा म यो ज्ञानेन्द्रसँग कहिलेकाहीँ 10-20 रुपियाँ छ ज्ञानेन्द्र भन्थेँ, बिचरा पढाएर आउँथ्यो, दाइ तिम्रो कसैले विश्वास गर्ने थिएन मलाई, कसैले पनि गाउँघर समाज परिवारमा ए ज्ञानेन्द्र आउँथ्यो। अनि ऊ क्याम्पसबाट पढाएर आउने बेलासम्म म कुरेर बस्थेँ क्या त्यो बेलामा, साँच्चै याद छ मलाई त्यो दिन, धेरै बिर्स्यो होला। अनि ज्ञानेन्द्र आउँछ, 20 रुपियाँ माग्छु। अनि त्यो भएर आज मैले यो दिनलाई विशेष दिन मानेको, आज मेरो 8औँ बर्थडे आज मनाउनु पाउँदाखेरि साँच्चीकै खुसी लागेको छ। त्यो बेलामा त बाँच्छस् दाइ, त गर दाइ, त रक्सी नखाइकन मसँग कुरा गर भन्थ्यो, अनि म नखाइकन यो सबै जान्थेँ। त्यही एउटा जोसिला कुराहरू गर्थ्यो जहिले पनि, देश जनता तिम्रो जीवन, तिमी जस्ता धेरैको जीवन सपार्नुपर्छ भन्थ्यो। आज तपाईँहरूको अगाडि मलाई बिहानदेखि नै भनेको दाजु मलाई त्यो अन्ततिर त्यसरी नगरिदिनु हुँदैन, मैले गर्नुपर्ने चिजहरू गर्छु जहिले पनि भनेर जहिले पनि भन्ने व्यक्ति हो होइन। तर मेरै समाजमा मेरै गाउँमा पनि उसले धेरै व्यक्तिहरूलाई भनौँ न कति सही बाटो देखाएको छ। मेरै आफ्नै काकाको छोरो मैले लाखौँ भन्दाखेरि नमानेको आज त्यो सुनिल मेरै आँगनको त्यो सुनिल भाइले आज रक्सी खान छोडेको आज बिहान मलाई भन्दै थियो किप कमिङ ब्याक दाई भनेर। ऊ पनि पहिला बसेर आएको 3-4 फेरि बस्यो र उसले सकेन र आज बिहान चाहिँ नि ज्ञान दाई आउनुहुन्न ल मैले सोधेको छु भनिदिनु भनेर मैले आज अब रक्सी खाएको छैन है सुनिल दाईले रक्सी खाएको छैन भनिदिनु है ज्ञान दाईलाई आज भनिदिनु भनेर बिहान त्यसले मलाई खबर पठाएको छ। ज्ञान उसले छोड्यो खानलाई। मैले उसलाई के त्यति मात्रै भनेको थिएँ कि अब ज्ञान आउँदैन यहाँ, तर जहिले पनि रक्सी खाएर यतातिर घुम्या देख्छस्, ज्ञान दाईसँग 10-20 रुपियाँ माग्छस्, आउँदैन नि अब भनेर भनेको थिएँ। उसले मैले आज अचम्म लाग्यो त्यो मान्छेले मलाई आज बिहान चाहिँ ज्ञान दाईलाई मैले सोधेको छ भनिदिनु, मैले आज 7 दिन भइसक्यो, एक हप्ता ठ्याक्कै भयो मैले पनि रक्सी खाएको छैन भनेर मसँग बिहानै मेरो आँगनमा भन्न आएको थियो। त्यस्तो खालको एउटा ऊर्जा दिन सक्ने व्यक्ति हो ज्ञानेन्द्र, त्यस्तो खालको एउटा शिक्षा दिन सक्ने व्यक्ति हो ज्ञानेन्द्र साई। आज मैले मेरो आफ्नो जन्मदिन, मेरो आफ्नो बर्थडे, मैले दुई फेरि बर्थडे मनाउने गर्छु। आज चाहिँ मेरो क्लिन डेट बर्थडे र यो आवाज सबैतिर जाओस्, किनकि उपचारमा सम्भव छ, साँच्चैकै सम्भव छ। र पछिल्लो समयमा मैले म जस्तै व्यवहारिक हुन नपरोस्, कोही पनि सडकमा रक्सी खाएर ढलेको हेर्न नपरोस् भनेर म लगायत त्यसमा मेरो टिममा सन्जु छ र मलाई जहिले पनि आशीर्वाद, हौसला, उत्साह हाम्रो ज्ञानेन्द्र साईको रहि नै रहनेछ। मेरो अभिभावक भनेर भन्छु म, उमेरमा सानो हो तर अभिभावक, एउटा अभिभावक मैले जहिले पनि मार्गदर्शन गर्न सक्ने व्यक्ति। र मैले यहाँबाट सम्झिन चाहेँ, मैले आजको दिन विशेष दिन, मैले आज मलाई जीवनमा ऊर्जा दिन सक्ने त्यो बेलामा सक्छु, मलाई लत लाग्यो यस्तो, तर ज्ञानेन्द्र साईको जस्तो लत लाग्यो हुन्थ्यो नि मलाई त्यो बेलामा सोच्थेँ क्या म। ज्ञानेन्द्र साईको लत त्यो बेलामा बेग्लै प्रकारको लत थियो। देश विकास गर्नुपर्छ, जनताले समृद्धि पाउनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, राष्ट्रको लागि एक दिन हामीले देशको लागि पनि केही गर्नुपर्छ भनेर त्यो प्रकारको लत। म त्यही बेलामा ऊभन्दा 10 वर्ष जेठो व्यक्ति, म जहिले पनि म जाँड रक्सी नसा शरीरले मागिदिन्थ्यो, खाइन्थ्यो, हिँडिन्थ्यो होइन, कहिले पनि छोड्न सकिनँ। तर पछि एउटा म पनि ज्ञान जस्तै हुन्छु, म पनि अरू जस्तै हुन्छु, सक्छु सक्छु भनेर चाहिँ गर्दाखेरि मैले आज यहीँबाट मिस गर्न चाहेँ। मेरो मामाको छोरो नवीन, उसले मलाई लास्ट आवरमा कता कताबाट आएर चाहिँ मलाई रियाब लग्यो आजकै दिन। त्यसपछि मैले खसु दाईहरू जस्तो व्यक्तिलाई रियाबमा भेटाएँ। त्यसपछिबाट बाहिर आइसकेपछि हामी जस्तै एउटा क्लिन भएर बसेको अरू धेरै व्यक्तिहरूको मैले साथ पाएँ। त्यसपछि एउटा माया स्नेह पाउन थालेँ, भनौँ न पाउन थालेँ। त्यसपछि जब म त्यहाँबाट आउन थालेपछि यसै गरी अगाडि बढ्दै गएँ। ज्ञान सर पनि खुसी हुनुभयो, दाइ तिमी यस्तो होला जस्तो कहिले पनि लाग्नु थिएन भनेर अहिले पनि भन्नुहुन्छ होइन। हामीमा त्यो स्नेह छ, त्यो एउटा आत्मीयता छ साँच्चीकै। र मैले यहाँबाट मेरो मामाको छोरो नवीन अमेरिकामा छ, उसलाई सम्झिन चाहेँ। र मेरी प्यारी श्रीमती मेरी कमला होइन, पर छिन् मबाट, मेरो छोरी 6 वर्ष अगाडि आजकै दिन मेरो पहिलो बर्थडे त हामीले रिजोर्टमै मनाएको थियौँ खसु दाइ है। 6 वर्ष अगाडि चाहिँ नि, 5 वर्ष अगाडि होला, छोरीले मलाई केक खानिदिएर बाबा ह्याप्पी बर्थडे भनेर, अब यसै गरी सधैँभरि यसै गरी माया गर्नु है हामीलाई, सधैँभरि अब रक्सी नखानु है, अब कहिले पनि हिजोको दिनमा म सानो थिएँ तपाईँले मलाई माया गर्नु भएन होला, रक्सी खानुभयो त्यो बेलामा, अब त ठुलो हुनुभयो खानुहुन्न, मैले तपाईँलाई रियाबमा भेट्न आएको थिएँ दुई फेरि, तपाईँले खानुहुन्न अरे भनेर तपाईँको सरहरूले भन्थे, अब नखानु हामीलाई माया गर्नु है भनेर भन्थे। मैले साँच्चीकै मिस गर्छु त्यस्ता कुराहरू। धेरै साथीहरू त किन विनय परिवार सम्झ्यो भने रुन्छस् भन्छन्, तर त्यो मैले मेरो एउटा रिग्रेट फिल होइन, एउटा गिल्टी फिल गरिरहेको हो। र आजको दिन विशेष दिन मलाई साँच्चीकै खुसी, साँच्चीकै साँच्चीकै खुसी लागेको छ। आज धेरै पत्रकार साथीहरू, धेरै सामाजिक अभियन्ताहरू र सँग आज शिवशक्ति सरको यो प्राङ्गणमा मैले मनाउन पाएँ, तपाईँहरूसँग आफ्नो सेयरिङ गर्न पाएँ। धेरै कुराहरू छन् तर पनि समय कम छ होइन। ज्ञान सरले के बोल्नुहुन्छ, सन्जु बाबाले के बोल्छ, हाम्रो खुसु दाई हुनुहुन्छ, एकजना मेडिकल फिल्डको हाम्रो बहिनी आउनु भएको छ होइन, उहाँले पनि एउटा महिलाहरूलाई पनि कति हुन्छ भन्ने खालको एउटा बेग्लै प्रकारको आत्मविश्वासले हाम्रो शर्मिला बहिनी पनि हुनुहुन्छ, उहाँले भन्नुहोला। र अन्तिममा मैले अब आजको दिन विशेष दिन मलाई आज यति खुसी लागेको छ र तपाईँहरूको साथ सल्लाह सद्भाव सधैँभरि यसै गरी पाइरहँ। र एउटा मैले अब यसरी भन्न खोजेको चाहिँ कुरा, यो आवाज मिडिया, तपाईँहरूको मिडियाबाट घर घरमा पुगोस्, दुर्व्यसन मुक्त समाज बनाउनु पर्छ हामीले। र घरमा कोही व्यक्ति आफ्नो श्रीमान श्रीमती छोरा छोरी कोही व्यक्ति रक्सी खान्छन् भनेदेखि उपचारमा सम्भव छ, नआत्तिनुहोस्, लुकाएर राख्ने कुरा होइन। मेरो बुढाले खान्छन् बाहिर भन्यो भने समाजमा भन्न गयो भनेदेखि डर हुन्छ, लाज हुन्छ भन्ने कुरा लुकाएर राख्ने होइन। हामी उपचार गर्न तयार छौँ। निःशुल्क उपचार अहिले पनि हामीले गरिरहेको छौँ, अहिले पनि मैले गरिरहेको छु दुईवटा उपचार केन्द्रमा होइन। गर्न चाह्यो भनेदेखि आँट्यो भनेदेखि सकिन्छ, पुग्छ। साँच्चीकै एउटा चाहिँ आत्मविश्वास र एउटा आत्मभर दिने साथीहरू हुनुहुन्छ, त्यसरी गर्नु सकिन्छ। तर यो फिल्डमा काम गर्ने आज मलाई ढिला भयो आउनलाई, यो फिल्डमा आज विनयले यति कुरा गर्छ, बर्थडे मनाउँछ र बर्थडेमा रिकभरिङ नेपालले आज यतिसम्म घोटाला गरेर आएको छ, सडकमा बसेका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि भनौँ न उपचार गरेर आएको छैन। विनय जाबो एउटाले आफ्नो जग्गा बन्देकी राखेर घर कतै ऋण छापटी लिएर यसले काम गरेर आएको छ, हामीले गर्नुपर्ने काम, किनकि हामीलाई त डोनेसन आएको छ, यसले आज यो कार्यक्रम गर्दैछ भनेर मलाई रिकभरिङ नेपालको विष्णु शर्मा भन्ने व्यक्तिले बिहानै मलाई पनौती पठाइदिनु भयो। जाममा पर्यो, हामी झगडा गरेर त्यहाँबाट यो कार्यक्रम मिस गर्नु हुँदैन भनेर थाहा पाएर उहाँहरूले, किनकि उहाँहरूलाई यो फिल्डमा धेरै पैसाहरू आएका छन् विदेशबाट, यहाँ चिल्ला गाडी चढाएका छन्, सुकिला सुकिला भएर हिँड्छन्। हामी जस्ता व्यक्तिको नाउँमा, सन्जु जस्ता व्यक्तिको नाउँमा, खसुदाई जस्ता व्यक्तिको नाउँमा धेरै त्यो चाहिँ सही ठाउँमा सदुपयोग होस्। हामी सबैले अहिले जहाँ जहाँबाट हेरिरहनु भएको छ आफ्नो आफ्नो चाहिँ फेसबुक पेजमा राखेर त्यसलाई दबाब दिनुहोस्, किनकि यस्ता दुर्व्यसनीहरू, रोग लागेकाहरू प्रत्येक घरमा छन्, प्रत्येक परिवारमा छन्, नेपाल अधिराज्य विश्वमा छन्। तर अब चाहिँ नि दुर्व्यसन रहित समाज आजसम्म कुनै पनि दल, कुनै पनि पार्टी, कुनै पनि व्यक्तिले कुनै पनि आफ्नो घोषणापत्रमा, आफ्नो चुनावी एजेन्डा अथवा भोट माग्दाखेरि मञ्चमा पुगेर भाषण गर्दाखेरि बरु रेल ल्याउँछु, पानीजहाज ल्याउँछु, सिङ्गापुर बनाउँछु, यो गरिदिन्छु त्यो गरिदिन्छु भने म दुर्व्यसन रहित समाज बनाउँछु भनेर कसैले पनि भन्ने आँट गरेन। किनकि मलाई यसो विचार लाग्छ, ती व्यक्ति आफै पनि जाँडा खान्थे कि ती व्यक्ति आफै पनि जाँडा रक्सी खाएर खाने व्यक्तिले आफूले खाने चिज अरूलाई कसरी नखा भन्नु भनेर पनि हो कि, अथवा रक्सी खाने मान्छेलाई चुनावमा प्रयोग गर्छन् क्या, चुनावमा अरू धेरै ठाउँमा यिनीहरूले प्रयोगै गर्न पाइन्न भनेर हो कि, कसैले पनि भनेको छैन। र त्यही यो एकजना व्यक्ति हो। आज मलाई खुसी लाग्नुको अर्को पनि कारण के छ भनेदेखि हामी जस्तो व्यक्तिलाई त कति लाग्छ, कसरी खाना छोड्छस्, के गर्छस् दाइ, तँ छोड भनेर मलाई आँगनमा आएर पिटेर, हप्काएर, तर्साएर, मायालु भावले गाली गरेर मलाई यो नयाँ जीवन बाँच्नको लागि बाटो त्यसरी पनि हो, त्यो पनि छ भनेर चाहिँ जहिले पनि लालायित आत्मविश्वास गराइरहने हाम्रो ज्ञानेन्द्र साई आजको एउटा चाहिँ भनौँ न अहिले जसरी भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर भन्नुभएको छ उहाँले, यो दुर्व्यसनको लागि पनि हामी यसै गरी प्रत्येक घरको समस्या हो, प्रत्येक युवाको समस्या हो, प्रत्येक परिवारको समस्या हो है यो भनेर चाहिँ नि एकदम चिन्तित अवश्य पनि हुनुहुन्छ होइन। अब यसमा चाहिँ नि मैले अब अन्तिममा चाहिँ नि मैले के भन्न चाहेँ भनेदेखि खुसी फेरि पनि लागेको छ, सबैलाई मैले मिस गरेँ, मेरा शुभचिन्तक, आफन्त, इष्टमित्र, मेरो मामा, माइजू, हजुरबुवा, हजुरआमा, बेलुका फेरि म जान्छु उता माथि हाम्रो विजय दाई आउनु भएको छैन, मेरो आफ्नै सेन्टरमा बेलुका हामी बेग्लै तरिकाले मनाउने, उहाँ पनि गोर्खा बसिरहनु भएको छ। र यहाँ चाहिँ आएर मैले यसरी भनिरहँदाखेरि कुनै गलत अर्थ नलाइदिनु होला हाम्रा सञ्चारकर्मी साथी अथवा कसैले पनि होइन, किनकि जन्मदिनको चाहिँ एउटा ऊ पनि यसरी संवाद चौतारीमा आएर यसरी किन गर्नु पर्यो भन्दाखेरि संवाद चौतारी त्यत्तिकै एउटा पवित्र ठाउँ हो, किनकि यहाँ धेरै तपाईँहरू जस्ता पत्रकारहरू हुनुहुन्छ जसले हामी जस्ताको आवाज बाहिर पुऱ्याइदिनुहुन्छ र आवाजमा पनि यो आवाज, यो दुर्व्यसन रहित समाज बनाउनुपर्छ भन्ने आवाज र उपचारमा सम्भव छ। आज म 7 वर्ष क्लिन भएर 8 वर्ष लागेँ र म अझ पनि धेरै ऊर्जाहरू बढेका छन्, तपाईँहरू जस्तो साथी पाएको छु र हाम्रो अरू धेरै मेरा इष्टमित्र, आफन्त, शुभचिन्तकहरू जस्तो पाएको छु र अरू धेरै म जस्ता व्यक्तिहरूको लागि गर्न सक्छु र गर्नुपर्छ भन्ने आत्मविश्वास, जिम्मेवारी पनि बढेको छ। र कोही पनि व्यक्ति नआत्तिदिनुहोस्, आफ्नो घर परिवारमा कोही दुर्व्यसनी बन्यो भयो के भनेर, र पक्कै पनि उपचारमा सम्भव छ, अवश्य पनि उपचारको लागि पहल गर्नुहोस्, थोरै माया, थोरै प्यार, थोरै स्नेह दिनुहोस्, किनकि कोही पनि व्यक्ति रहरले ट्वाके अथवा रहरले चाहिँ एउटा दुर्व्यसनी बनेर सडक छाप बन्दैन, बन्न चाहँदैन पनि। पहिला रहरले खाइन्छ, रमाइलोले खाइन्छ, पछि हुँदै जाँदाखेरि लत लाग्छ, शरीरले मागिदिन्छ, नभई नहुने हुन्छ, सबै कुरा अविश्वासिलो भइन्छ, सबैले घृणा गर्छन्, सबैको घृणाको पात्र भइन्छ। मेरो त श्रीमती, घर परिवार, इष्टमित्र सबैले छोडेका हुन्, मर्यो भनेर भनेका हुन्। कतिपय साथीहरूलाई मैले कहिलेकाहीँ क्यान्सरले पनि भन्नुहुन्छ, यसलाई कति फेसबुकमा फोटो हाल्छौ, कतिपय मेरो यहीँकै साथीहरू हुनुहुन्छ है, फेसबुकमा कति फोटो हाल्छौ भनेर भन्नुहुन्छ। त्यसको एउटै कारण छ होइन, किनकि हिजोको दिन मलाई सबैले इभन मेरो श्रीमतीले पनि माया हुँदाहुँदै मेरो आफन्त, इष्टमित्र, साथीभाइ, नसनाताले मरिस त सिद्धिस त गइस, तेरो आफ्नै कारणले हो, त स्वीकार्छस् तै पनि तैँले सकिनस्, त मरिस अब काम लाग्दैनस् भनेर छोडिदिनु भएको हो। र पछिल्लो समयमा मलाई ज्ञान सर इन्डिया हुँदाखेरि नि हाम्रो फेसबुकमा कुरा हुन्थ्यो क्या, ए दाइ छोड्यौ भनेर भन्ने खालका कुरा, आत्मविश्वास जागिरहन्थ्यो मलाई, म त्यस्तै हुनुपर्छ जस्तो लाग्थ्यो होइन। र पछिल्लो समयमा मैले केही न केही गरेँ है, तपाईँहरूको माया सद्भाव पाएँ र यस्तै दुर्व्यसनीको लागि अब नेपाल अधिराज्यभरि काम गर्ने एउटा त्यो एउटा प्रण लिएर पनि आउँदैछु। र पछिल्लो समयमा यो भनौँ न फेसबुकतिर फोटो हालिदिन्छु म चाहिँ, किनभनेदेखि हेर तिमीहरूले मऱ्यौ भनेर फाल्नुको विनय जिउँदैछ, तिमीहरूले काम लाग्दैन भने पनि काम लाग्ने भएर काहीँ न काहीँ केही न केही गरिरहेको छ है भनेर मैले फेसबुकमा दिनमा 3टा 4वटा फोटो हाल्ने गरेको छु। त्यही मलाई फेसबुक चलाउँछु। त्यसैले पनि एउटा तपाईँहरूले सबैले भनौँ न एउटा हौसला दिनुहुन्छ। र यो दुर्व्यसन रहित समाज बनाउनको लागि पनि अब एक भएर सबै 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 देश विदेशमा रहनुभएका तपाईँ हामी को को हुनुहुन्छ, यो धेरै ठुलो समस्या होइन, समस्या हो तर समाधान साँच्चीकै छ होइन। एउटा आत्मविश्वासले अगाडि बढ्न सक्यो र लुकाएर राख्ने कुरा होइन। यो घरमा छोरीले खान्छे लुकाएर राख्छन्, किनकि छोरीहरूले खायो भनेदेखि आमाहरूले थाहा पायो भनेदेखि छोरीहरू महिलाहरू धेरै छन् खाने होइन। भोलि पर्सि यसलाई कसले बिहा गर्छ, यसले भन्यो भनेदेखि उपचारमा लग्यो भनेदेखि यसलाई कसले बिहा गर्छ, भोलि पर्सि बेइज्जत हुन्छ भन्ने तरिकाले पनि आमा बाउले भन्दैनन्। तर त्यसरी लुकाएर राख्ने कुरा होइन, झन् बढ्छ, झन् एक्सप्लोर हुन्छ पछि होइन। त्यो भएर खुलेर आइदिनुहोस्, उपचारमा सम्भव छ भन्न चाहेँ। र आज यो बर्थडे मनाउन दिनुभएको ठाउँ उपलब्ध गराइदिनु भयो र मलाई जहिले पनि सद्भाव दिने, सल्लाह दिने होइन, हाम्रो शिवशक्ति सर, हाम्रो चक्र सर लगायत हाम्रो सम्पूर्ण हाम्रा मिडियाका साथीहरू, भाइ दिदीबहिनीहरू है, सबैप्रति आभारी छु। मेरो यो आवाजलाई जहिले पनि तपाईँले यो हाम्रो चाहिँ भनौँ न व्यवहार यो दुर्व्यसनीको कुरा आवाजलाई तपाईँले पुर्याइदिने कोसिस गर्नुभयो र आजको यो आवाज विशेष रूपमा सबैतिर जान्छ, पुग्छ र दुर्व्यसनको उपचार सम्भव छ। हामी आत्तिनु हुँदैन, हतासिनु हुँदैन र अवश्य पनि हामीले नयाँ जीवन पाउँछौँ भन्ने आवाज आज झन् बुलन्द भएर चाहिँ आजको दिनबाट अथवा आजको यो विशेष कार्यक्रमबाट पुग्छ भन्ने विश्वासले नै आज सबैजना मिडियाका साथी र सँग यहाँ समाज चौतारीमा ज्ञान।